साँच्ची भन्ने हो भने त होइन, घन्टीमा भोट हालेनौ भने आमा बाउ तिमीहरूलाई हामी खाने पैसा पनि पठाउँदैनौँ भनेर युरोप अमेरिका बसेका केटाकेटीले भने भन्ने कुरा पनि त सार्वजनिक भएको छ। भने यो यत्रो यो षड्यन्त्र साम्राज्यको लागि हिजो राजा वीरेन्द्रको वंश विनाश किन भयो? उनले नेपालको रक्षा र परराष्ट्र नीति, यहाँको जलस्रोत आदि इत्यादि जे जे होस् त्यो कुरा गतिविधि मानेन।
सार्वभौम सत्तासँग सम्झौता गर्न तयार भएनन्।
116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मनाउने राजा वीरेन्द्र, त्यही राजा वीरेन्द्रको टाउकोमा टेकेर निलो झन्डा फहराएर घन्टीवालाहरू, चर्चको घन्टी कि मन्दिरको घन्टी? बालेनले देखाउँदा त मन्दिरको घन्टी जस्तो देखियो, तर निर्वाचनमा त अथवा रविजीको दोहोरो नागरिकता र पासपोर्टले त यो त फेरि चर्चको घन्टी जस्तो देखिन्छ नि त।
दर्शकवृन्द नमस्कार, हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। उहाँसँग हामी समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। विष्णु सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
नयाँ सरकार बन्यो, दुई तिहाईको दुई सिटलाई के हेर्नु, विषय गएर कानुनमा अड्क्यो। पूर्व प्रधानमन्त्री पनि पक्राउ पर्ने, गृहमन्त्री पनि पक्राउ पर्ने, अब आज आएर सिडिओ पनि पक्राउ परे। भदौ 23 र 24 को घटनामा केन्द्रित छ यो सरकार। सरकारले रकेटको स्पिड लिइरहेछ भनेर भन्छन् कतिपय प्रशंसकहरूले।
मेरो कुरा ठिक हुनैपर्छ जरुरी छैन। तपाईँले कुरा प्रारम्भ गर्दैखेरि भदौ 23 र 24 को लागि यो घटनामा सरकार सामेल छ भन्नुभयो, त्यसको बारेमा जागरुक छ भन्नुभयो। मैले भदौ 24 मा यो सरकार सामेल भएको देखेको छैन। भदौ 24 को घटनामा सरकारको कुनै पनि प्रकारको क्रियाशीलता मैले देखेको छैन।
प्रश्न चिन्ह छ।
भदौ 23 मा राज्य सत्ताबाट जे प्रकारको दमन भयो आदि इत्यादि भयो भनेर तत्कालीन सरकारका मन्त्री, प्रधानमन्त्री र आज आएर प्रमुख जिल्ला अधिकारी लगायतका मानिसहरू गिरफ्तार भए भनेर भन्नुभएको छ। 24 गतेको घटनाको बारेमा सरकारको कुनै धारणा गतिविधि मैले चाहिँ देखेका छैन। र अहिले जो मानिस लाई तपाईहरुले अथवा राज्यले गिरफ्तार गरेको छ, भदौ 23 गतेको घटनासँग सम्बन्धित कुरामा कार्की आयोगले अहिले गिरफ्तार भएका तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री उपर मुलुकी फौजदारी संहिताको दफा 181 र 182 लगाएको छ। यो भदौ 23 को घटना जे भयो त्यो फौजदारी कसुर थियो, त्यो फौजदारी वारदात थियो, त्यो कसैको घर जग्गा जमिन सम्पत्ति लुट्ने ज्यान मार्ने घटना थियो त्यो कि त्यो भदौ 23 को जेनजीको नाममा भएको आन्दोलन, जेनजीको नाउँमा भएको जे गतिविधि थियो त्यसमा देशमा शान्ति, सुशासन, सुव्यवस्था, भ्रष्टाचार, व्याभिचार जे जे छन्, विकृति, विसङ्गति, तिनीहरूको विरुद्धमा तत्कालीन राज्य व्यवस्थालाई, सरकारलाई सचेत गराउने अथवा आन्दोलन गर्ने, संविधानले प्रदान गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रस्तुत गर्ने वारदात थियो। त्यो वारदातमा गोली चल्ने चलाउने काम भयो। मलाई लाग्छ 19 जना मानिस 23 गतेको दिन चाहिँ गोली लागेर मरेका छन्।
23को
त्यसमा राज्य सञ्चालकहरूप्रति, त्यतिखेरको राज्य सञ्चालनमा रहेका, सरकार सञ्चालनमा रहेकाहरूप्रति तपाईँले राजकाज सम्बन्धी कसुर लगाउनुभयो, राष्ट्रद्रोहको कसुर लाउनुभयो, राज्य सम्बन्धी अपराध लगाउनुभयो।
छैन, छैन, छैन।
तपाईँले के भन्नुभयो भने तपाईँले भन्नुभयो मुलुकी फौजदारी संहिता 2074 को दफा 181 बमोजिम लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने भन्ने व्यवस्था छ। त्यसै गरेर 182 मा हेलचेक्र्याइँ गरी कसैको ज्यान मार्नु नहुने भनेर भनेको छ। यो कानुनी कुरा भएको हुँदा अलिकति म ध्यानाकर्षणको लागि निवेदन गरेँ। दफा 181 मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने। अहिले तपाईँले जसलाई समाउनु भयो त्यो मान्छेले के लापरवाहीपूर्ण काम गरेर कसको ज्यान मार्यो?
गलत निर्देशन दिए भनेर भन्छन् उनीहरू।
अब फेरि लापरवाहीपूर्ण काम गरेर ज्यान मार्यो भन्ने मुद्दा लगाउनु भएको छ, तपाईँ निर्देशनको कुरा उठाउनुहुन्छ। काम के गर्यो ज्यान मार्ने भने?
यहाँ त यस्तो भाष्य सिर्जना गरिएको छ विष्णु सर, केपी ओली स्वयंले बानेश्वर चोकमा निक्लिएर चलाए AK-47 भन्ने जस्तो भाष्य सिर्जना भयो।
होइन होइन होइन, जसले जे भन्नुहोस्, यो ध्रुव सत्य हो। सरकारको लापरवाही, सरकारको गैर जिम्मेवारी, सरकारले शान्ति सुव्यवस्था गरेन, सरकारले त्यो प्रदर्शनमा जुन प्रकारको गतिविधि देखायो त्यो उद्दण्ड भयो, मान्छे मारियो, त्यसको समर्थनको प्रश्नै होइन। तर कसुर के हो? तपाईँले राज्यको शान्ति सुव्यवस्था र नागरिकको जीवन धनको रक्षा गर्नु भएन, त्यो भनेको लापरवाहीपूर्ण गरेर ज्यान मारे काम हो। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? र फेरि अर्को कुरा के भने, गोली कहाँ चल्यो? 23 गतेको कुरा गर्दैछु, बानेश्वरमा, अब संसद भवन सबन अगाडि। त्यस दिन बानेश्वरमा अहिले गिरफ्तार गरिएको मान्छे त्यो केपी शर्मा ओली छ, अनि रमेश लेखक छ, अनि के लापरवाही गरेर गोली हाने मान्छे मारेर त्यसले?
छैन, छैन,
मेरो कुन लापरवाहीपूर्ण काम भएर एउटा कोही मान्छे मर्यो? मर्यो होइन, मार्यो। मार्यो भन्नका लागि चिन्नु पर्यो, मर्यो भन्दा चाहिँ नचिनेको पनि मर्छ। लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने, कसको चाहिँ ज्यान मार्यो तपाईँ भन्नुहोस् न। अनि त्यसै गरेर हेलचेक्र्याइँपूर्ण काम गरी ज्यान मार्नु नहुने, त एउटा मान्छे हेलचेक्र्याइँ गरेर पनि त्यही मरेको छ, लापरवाही गरेर पनि त्यही, एउटा मान्छे कतिचोटि मर्छ?
एकैपटक मर्ने होला।
यस कारणले गर्दा यो गौरी बहादुर कार्कीजीको जे रिपोर्ट छ यो आफै गाई जात्रा हो।
हो, म त्यही सोध्न खोज्दै थिएँ कि दुईटा कानुनका व्याख्याताहरू, अब एकजना त न्यायालय हाँकेर पनि आएको मान्छे, त्यसले गर्दाखेरि कहाँ चुक्नुभयो त कार्कीजी भन्ने हो।
अनि होइन होइन, चुक्नु भएको होइन, पूर्वाग्रह पाल्नुभयो। उहाँले त 23 गतेको घटना हुँदैखेरि नै आम सञ्जालमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सरकारमा जो जो छन् उनीहरू त ओहो यिनीहरू हेलिकप्टर चढेर भागेको नि के लागेको, यिनीहरूलाई कारबाही गर्नुपर्ने। सुशीला कार्कीले र गौरीबहादुर कार्कीले त्यही भने, गौरीबहादुर कार्कीले यस्तो कुरा आफै भन्ने अनि आफै त्यो केपी शर्मा ओली लगायतका मान्छेहरूको मुद्दामा छानबिन गर्न नैतिकताले दिँदैन भनेर रिट पर्दा सर्वोच्च अदालतले नैतिकताको कुरा उहाँ जान्नुहुन्छ भन्यो। तिनै नैतिक मान्छेले बनाएको प्रतिवेदन होइन यो। 23-24 घटना वारदात अथवा त्यो यो 12 बुँदे समझदारीका काङ्ग्रेस एमाले माओवादीले ठिक गरे भने होइन, तर राष्ट्र विप्लवको काम गरेका छन्, तपाईँ ज्यान मार्ने कसुर लगाउनुहुन्छ, त्यो पनि लापरवाहीपूर्ण भनेर तपाईँले कारवाही गरे कि उन्मुक्ति दिएको भने
यदि साँच्चीकै ओलीमाथि मुद्दा लगाउने हो भने राजद्रोहको मुद्दा लगाउनु पर्थ्यो बरु, तर यो मुद्दा लगाउने तरिका भएन भन्ने हो त।
तरिका भएन होइन। केपी शर्मा ओलीले को उसले चिनेको मान्छे थियो र मार्यो भने यहाँ त लापरवाहीपूर्ण हेलचेक्र्याइँपूर्ण काम गरे ज्यान मार्नु नहुने, मार्नु भनेपछि मेरो मनमा नियत आउनु पर्यो, त्यो नियत आएपछि म अमुक मान्छेलाई मार्छु र यति यति गर्यो भने यो लापरवाहीपूर्ण कुरा हुन्छ भनेपछि मेरो मनमा ज्यान मार्ने मनसाय हुनु पर्यो, अनि ज्यान मरेपछि ज्यान सम्बन्धी कसुर हुन्छ। कसलाई मार्छु भन्ने मनमा त्यो ज्यान मार्ने नियत मनसाय थियो त त्यो त राज्य सत्तामा जवाबदेही, जिम्मेदारी, इमान्दारी पुरा नगरेको कारणले गर्दा मान्छे मरेको पो त, मारेको चाहिँ होइन। तर तपाईँले जिम्मेवारी पुरा नगरेको कारणले यति जो मान्छेहरू मारिए, तपाईँको शासन प्रणाली अन्तर्गत जति सुरक्षा निकाय अथवा गोली बन्दुक बारुद चल्यो त्यसको तपाईँलाई राज्यद्रोह, राष्ट्रद्रोह, सरकारी काम कार्यवाहीमाथिको लापरवाहीमा किन कारवाही नगर्ने पो भन्नुपर्छ। फेरि गौरीबहादुर कार्की को हो त्यो मलाई अथवा कसैलाई 181 र 182मा मुद्दा चलाउनुपर्छ भने गौरीबहादुर कार्कीजीलाई भदौ 23 गते 2082 भदौ 23 र 24 गते भएको घटनाको तपाईँ छानबिन गरेर प्रतिवेदन दिनुहोस् भने
भएको के हो बताइदिनुहोस् भनेको।
हो। तपाईँ सरकारी वकिल हो, 181 को काम गर्यो भने तपाईँ सरकारी वकिल हो, 182 को काम। त्यो प्रतिवेदन सरकारलाई दिएपछि सरकारले एटर्नी जनरललाई दिन्छ, एटर्नी जनरलले त्यसलाई पढेर यो कर्तव्य ज्यान मुद्दा हुन्छ, राजकाज मुद्दा हुन्छ, राज्य विरुद्धको मुद्दा हुन्छ, लुट खसोट हुन्छ, हात हतियार खरखजानाको मुद्दा हुन्छ। भदौ के अरे चैत 15 गतेको घटनामा त राज्य विरुद्धका मुद्दा लाउनु भयो त,
लगाएकै हो।
अनि फेरि 24 गतेको घटनाको लागि त गौरीबहादुर कार्कीको आयोगले 24 गतेको घटना हामीले छानबिन गरेका छैन भनेको छ त। अनि सिंहदरबार डढाउने लगायतका गतिविधिहरू, सर्वोच्च अदालत डढाउने लगायतका गतिविधिहरू गर्ने मान्छेहरू ती पात्र पद्धति। फेरि के भने अहिले दानबहादुर कार्कीजी त्यतिखेर उपत्यका प्रहरी प्रमुख हुनुहुँदो रहेछ। भदौ 23 र 24 गते यो घटना भयो। अनि उहाँलाई पनि कसुरदार देखाएर प्रतिवेदन अथवा अखबारमा जे सार्वजनिक भयो भने 23 र 24 को घटनाको प्रहरी प्रमुख, प्रहरी प्रशासन चाहिँ तपाईँ उपत्यका प्रहरी प्रमुखलाई तपाईँ आइजिपी बनाउने, अनि गोली कसले त्यो मन्त्री प्रधानमन्त्रीले आएर हान्छ गोली?
उपत्यका हेर्ने जिम्मा कसको थियो?
उपत्यका हेर्ने जिम्मा त दानबहादुर कार्कीजीको थियो भने अहिले अभियुक्त पनि बनाउनुहुन्छ अनि उसैलाई आइजिपी पदोन्नति पनि गर्नुहुन्छ। भनेपछि 23 र 24 को घटनालाई तपाईँले पुरस्कार गर्नुभयो कि सजाय गर्नुभयो भने?
एउटा कुरा नि विष्णु सर, म नबुझेको कुरा धेरै प्रश्न पनि उठेको छ के भने जस्तो यो जुन कार्की आयोगको प्रतिवेदनकै विषयमा पनि यो प्रतिवेदन सार्वजनिक त भएको छैन।
हजुर
कुनै एउटा पत्रकारले आफ्नो पत्रिकामा ल्याएर छापिदियो भन्दैमा त्यसलाई सत्य नै त्यही हो भन्न त मिल्दैन।
मिल्दैन।
अब उनीहरू भन्छन् फेरि राज्यको सरकारमा बसेका सत्तामा बसेकाहरू उनीहरू नै भनिरहेछन्, गृहमन्त्रीहरू पनि भनिरहेछन् हामीले त्यो प्रतिवेदनलाई कार्यान्वयन गरेको हो भनेर भन्दैछन्। कुन चाहिँ प्रतिवेदन कार्यान्वयन भयो भन्ने कुरा नागरिकले आधिकारिक रूपमा जानकारी त पाएनन्, कि त प्रतिवेदन सार्वजनिक भएको हुनुपर्ने थियो। स्वयं हर्क साम्पाङले पनि यति बेला विरोध गर्दाखेरि त्यही नै भनेका छन् नि त, त्यो सार्वजनिक पनि भएको छैन, कुन पसलमा गएर किन्ने हो त्यो प्रतिवेदन त्यो पनि थाहा छैन, यहाँ गएर किन्नुहोस् पनि भनिएको छैन। भनेपछि त्यो प्रतिवेदन सार्वजनिक भएको हो कि होइन के मान्न सकिन्छ यसलाई?
मलाई चाहिँ यो कुरासँग एकदम आम नागरिकको कि अथवा क्षमा चाहौँ आम सञ्चार जगतकै पनि निरीहता भन्छु म। गौरीबहादुर कार्कीजीले सुशीला कार्कीजीलाई प्रतिवेदन बुझाएपछि आफू सुशीला कार्कीजी त आफै 23 गते यो भाग्यो कोनी के, 24 गते यो लुट्यो कोनी के, खड्गे ओली लगायत यिनीहरूलाई के के गर्नुपर्छ भन्थे, यो भ्रष्टाचार म 2 दिनमा जे जे भन्नुहुन्थ्यो उहाँ। गर्दा गर्दै उहाँको त अब पद बहिर्गमन हुने बेला भयो, प्रधानमन्त्री पद परित्याग गर्नुभयो। अनि जाना जान उहाँले त्यो आफू कहाँ आएको प्रतिवेदन एउटा आम सञ्चार मार्फत लिक गराएर अनि उहाँ जानुभएको। अहिले तपाईँले जसलाई यो मुद्दा चलाउँदै हुनुहुन्छ, यो केपी शर्मा ओलीलाई त तपाईँले माघको मलाई लाग्छ 22-24 गते बयान गराउनु भयो, बयान गरे रमेश लेखकले पनि। अनि चुनाव फागुन 21 गते भयो। कर्तव्य ज्यान मुद्दाको फौजदारी संहिताको लापरवाही र हेलचेक्राइ गरेर ज्यान मार्ने कसुरदार रहेछ भने फागुन 21 गते चुनाव लड्न किन दिनुभयो? हार्नु जित्नु छोड्नुहोस् न, कसुरदार थियो, भोट माग्न चुनाव लड्न किन जान दिनुभयो? प्रतिवेदन त तपाईँको आइसकेको छ नि, तपाईँ कार्की आयोग तपाईँले उसको बयान सुनिसक्नु भएको छ नि, त्यो अपराधीलाई चुनाव लड्न पठाउनेको
त्यही सरकार।
त्यो राज्य सरकार होइन, सम्पूर्ण यो देश राज्य सत्ता सञ्चार निर्वाचन आयोग हो कि होइन? अनि गौरीबहादुर कार्कीवाला कुरा, अनि यस्ता कसुरदारहरू रहेछन् भनेपछि अनि नेपाली सेना के नि? यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो प्रतिवेदनले यो जे हामीले काम कार्यवाही गऱ्यौँ, जे गऱ्यौँ, जसो गऱ्यौँ भनेर भनुन्। अहिलेको सरकारलाई पनि मेरो कथन के हो भनेदेखि जुन प्रतिवेदन तपाईहरूकोमा होला त्यो प्रतिवेदन गौरीबहादुर कार्की त छानबिनको प्रतिवेदन पो दिने त, कसुर किटान गर्ने मान्छे हो, निकाय हो। तपाईले त्यो प्रतिवेदन एटर्नी जनरलकोमा दिने, सरकारी वकिलकोमा, महान्यायाधिवक्ताकोमा, महान्यायाधिवक्ताले त्यो अध्ययन गरेर कसलाई ज्यान मार्ने उद्योगमा लापरवाहीमा मुद्दा चलाउने, कसलाई षड्यन्त्रमा चलाउने, कसलाई राजकाजमा चलाउने। तपाईले भदौ के अरे चैत 15 गते जसरी त्यतिखेरको आन्दोलनमा राज्य विरुद्धका कसुर भनेर मुद्दा चलाउने, के गर्ने भन् एटर्नी जनरलको अफिसमै आइपुगेको छैन।
भनेपछि त्यसो भए यसो भनौँ नि त, यो ओली लेखक पक्राउ सरकारको दादागिरी हो, दम्ब हो भनौँ नि त। त्यसो भए
सरकारको दादागिरी दम्ब एक अर्थमा भने पनि त्यत्रो गम्भीर कसुरमा यति लापरवाहीपूर्ण अभियोजन गरेर तिमीले फेरि कहीँ कसुरदारलाई उन्मुक्ति दिन त खोजेको छैनौ।
एक्सक्लुसिभ भन्नुभयो विष्णु सर,
फेरि के भने तपाईले 24 गते किन छानबिन गरिराख्नु भएको छैन? 24 गतेको छानबिन गर्यो भने घाँटीमा राष्ट्रिय झन्डा भिरेर सिंहदरबार डढाउन जाने मान्छेहरू कतिजना मान्छे चुनाव जितेर आछन्? गृहमन्त्री भएकै मान्छे घाँटीमा यो जड गरेकै गरेन, म त पानी मात्रै बाँड्ने हो भन्दै थिएँ, अहिले त म निर्णायक हुँ भन्छन् नि त गृहमन्त्रीजी।
सम्हालेकै मैले हो भनेर भन्छ।
मैले त त्यतिखेर पनि भनेको छु, घाँटीमा सिंहदरबार राष्ट्रिय झन्डा भिरेर सिंहदरबार डढाउन जाने मान्छेहरू अहिले नेपाली जनतासँग त्यही राष्ट्रिय झन्डा भिरेर भोट माग्न आउँदा नेपाल डढाउनको लागि अनुमति मागेको त होइन भनेर मैले भनेको छु। मैले यो कुरा किन भनेको छु भने अहिले तपाईँहरू दम दुई तिहाई कि दुई तिहाई, दुई तिहाई कि दुई तिहाई भन्नुहुन्छ। यो गणतन्त्रको अन्तिम निर्वाचन हो, मेरो निष्कर्ष। मैले भनेको कुरा ठिकै हुनुपर्छ, त्यो भगवान जानोस्, थाहा छैन।
नेपालबाट गणतन्त्र जाँदैछ।
जाँदैछ होइन, गयो, अन्तिम हो भने। किनभने दुई तिहाईको सरकार र गणतन्त्र म तपाईँलाई कुरा गर्दैछु। यो संविधान आएपछि 2074मा भएको निर्वाचनमा 68.6% मत खसेछ र त्यसमा नेकपा एमाले र नेकपा माओवादी दुई तिहाईको सरकार,
हो,
अहिले पनि दुई तिहाई। अनि त्यो दुई तिहाईको सरकार 3 वर्ष टिकेन। केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो र जनताले मत हालेर प्रतिनिधि सभा बनाउनु पर्ने प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले राखेको कि होइन? जनताको सम्प्रभुतामाथि ती घाँटी थिचेका थियौ तिमीले। एक र 79मा तपाईँले चुनाव गर्नुभयो, 79मा 61.5 61 पोइन्ट मात्रै मत खस्यो भने नेपाली जनताले अब 7% घटाए, मत दिएनन्। अहिले गर्दा गर्दै 82मा 58.7% मात्रै नेपाली जनताको मत आयो। 58% मत त नेपाली जनताले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षमा हाले नि भन्ने तपाईँको कुरा होला। दिल्लीको 12 बुँदे समझदारी गरेर आउने काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी यो चुनावमा कहाँ गए? मटिया मेट भयो कि भएन? गणतन्त्र बाँकी छ?
गणतन्त्र ल्याउनेहरूको मटियामेट भयो।
यसका सर्जक हुँ, स्रष्टा हुँ भन्नेहरू समाप्त भए र त्यतिखेरका कम्युनिस्ट दुई तिहाई भएर यो संविधान अन्तर्गत दुई तिहाईका आएका अहिले 8वटा पार्टी निर्वाचनमा भाग लिँदाखेरि जम्मा 23,87,600 छ। गणतन्त्र छ, कम्युनिस्टहरू छन्, अनि अहिले मुद्दा लगाउनुहुन्छ लापरवाहीपूर्वक ज्यान मारेको
तर जनता पनि कस्ता छन् भने अब बालेन बाहेक केही देख्दैनन्, घन्टी बाहेक केही देख्दैनन्। बालेनले शपथ ग्रहण गरेको देख्छन्, ओहो अब त हिन्दू राष्ट्र सनातन राष्ट्र आइसक्यो पनि भन्छन्। होइन, बालेनको परिवार र राज संस्थाको सम्बन्ध छ, राज संस्था पनि फिर्ता आउँछ बालेनले, यो सब ट्याक्टिस मिलाएको हो, त्यही भएर मौन बस्छन् भनेर फेरि अब यही गणतन्त्र विरोधीहरू पनि बालेनलाई हेरेर खुसी हुनु परेको स्थिति छ नि त।
हो। यसै कारणले गर्दाखेरि विकल्प खोइ, नेपाली जनताले मतदान गर्नका लागि विकल्प के पायो? अहिले मैले सधैँ भन्ने गरेको छु, नभनी हुँदैन, फेरि पनि भने, बहुलवादमा आधारित बहुदलीय व्यवस्था भनेको अल्पमतभित्रको बहुमतको 2/3 हो। कसरी भने हाम्रो अहिलेको यो निर्वाचनमा 56वटा राजनीतिक दलले भाग लिए, 6वटा दल प्रतिनिधि सभामा आए। 6वटा दल प्रतिनिधि सभामा आएको 6वटा दलको मत कति हो भनेदेखि 6वटा दलले प्राप्त गरेको मत भनेको 99,19,713। अनि मतदाता कति? 1,59,00,000। अनि जम्मा 99,19,713मा रासोपाले पाएको मत कति? 51,83,493। 51,83,493ले 3 करोड नेपाली जनतालाई शासन गर्दैछु भन्नुहुन्छ नि अहिले तपाईँ। जसरी माओवादी र एमाले 2/3 भएर दम्ब, हामी त हेलिकप्टर होइन जेट उडाउने दुईटा पाइलट भने, अहिले पनि दुईटा पाइलट छन्, हेर्नुहोस् पार्टीको नाउँ दुईटा नभए पनि। अनि एउटा पाइलट सहकारी ठगिसकेको गतिविधिबाट कहाँ कहाँ आएको छ, अर्को पाइलट त्यतिखेरै त्यो के काम कार्यवाही आदि इत्यादि गर्दाखेरि सिंहदरबार डढाइदिन्छु भन्ने मान्छे त्यो सिंहदरबार खरानी भएपछि आएको छ। यसैले यो राज्य प्रणाली अब तपाईँले भने जस्तो मैले अरू साथीहरूसँग पनि भनेको छु, तपाईँ सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान अन्तर्गतको निर्वाचनमा निर्वाचन जितेर आउनुभयो, 2/3 जे जे भन्नुहुन्छ, 2/3 निर्वाचन जितेर आएको तपाईँ अहिले 104वटा 104 108 बटुक राखेर बुद्ध गुरुहरू राखेर शङ्ख ध्वनि फुकेर तपाईँ शपथ ग्रहण गर्नुहुन्छ। गणतन्त्रको राष्ट्रपतिले दलपतिले तपाईँलाई हिन्दू राष्ट्र हिन्दुत्वको वेदवाणी वाक्य वचन गरेर शपथ ग्रहण गराउनु मिल्छ?
गराए।
गराए होइन, संवैधानिक छ, संवैधानिक हो। अनि यो संविधान चाहिँ बाँकी छ, गणतन्त्र धर्मनिरपेक्ष बाँकी छ। बाँकी छ भने तपाईँले त्यो वेद पाठ ऋचा गरेर शपथ ग्रहण गराउँदा त्यो कसरी वैधानिक भयो? प्रधानमन्त्री नै अवैध भयो। होइन, यो प्रधानमन्त्री वैध छ भन्ने हो भने तपाईँको गणतन्त्र बाँकी छ र तपाईँले धर्मनिरपेक्ष बाँकी छ र तपाईँले उसमा यो गर्नुभयो। यसै कारणले गर्दाखेरि अहिले जे यो गतिविधि भएको छ र सरकार बन्ने जे काम भएको छ, 2/3वाला कुराको दम्बलाई लियौँ भने एमाले र काङ्ग्रेसको पनि त 2/3कै थियो नि, के भयो त 2/3को सरकार? र फेरि तपाईँले पाएको मत जम्मा 51 लाख मात्रै हो। यसैले गर्दाखेरि ठिक छ, यसको मतलब नेपालमा तपाईँ र अथवा हामी नेपाली जनताबीच कुनै राजनीतिक प्रणालीको बारेमा द्वन्द्व भयो, विचार मिलेन भन्दा 47को संविधान उल्टाउनका लागि तपाईँ जङ्गल पसेर 17,000 मान्छे मार्ने, 17,000 मान्छे मारेकालाई त 4 चोटि भोट दिएर प्रधानमन्त्री बनाए यिनै नेपाली जनताले। यो त अहिले 76 कि 67 जना मान्छे मात्रै मार्या हो। तर अब अहिले त्यो 12 बुँदे समझदारीका डोकेहरू सबै पराजित भए। तर तपाईहरूले पनि 2/3को जे आदि इत्यादि गर्नुभएको छ, यही संविधान, यही प्रणाली, किनभने प्रणाली, पात्र, चरित्र प्रणालीले गर्ने हो। अब तपाईँ अहिले संविधान संशोधनका कुरा गर्दै हुनुहुन्छ, संविधान संशोधनका कुरा तपाईँ गर्दै हुनुहोला, ठिकै होला, बेसै होला, राम्रै होला, तर तपाईँ अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश अब आजबाट सेवानिवृत्त भयो, भर्ना गर्न सक्नुहुन्छ?
खाली हुनुभयो।
किनभने संसदको दुई के अरे प्रतिनिधि संवैधानिक परिषद नभइकन संवैधानिक पदमा नियुक्ति गर्न सक्नुहुन्न। संवैधानिक परिषदमा को को हुन्छन्? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र प्रधान न्यायाधीश। तपाईँ त अहिले प्रतिनिधि सभामा प्रधानमन्त्री हुनुभयो, अध्यक्ष हुनुभयो बालेनजी, सभामुख पनि तपाईँको होला, त्यो पनि राख्नु होला। तर जुन दलको सभामुख भयो त्यो दलको उपसभामुख हुन पाइँदैन, तपाईँ दुई तिहाई भए पनि तपाईँले अर्को दलको र लोग्ने मान्छे सभामुख बनाउनु भयो भने स्वास्नी मानिस उपसभामुख बनाउनु पर्छ।
अर्को त एकजना हाल्नै पर्यो, महिला चाहियो,
राष्ट्रिय सभामा त तपाईँको सिट जिरो छ, तपाईँ कोही पनि हुनुहुन्न। अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश त तपाईँको होइन होला, कसरी राख्नुहुन्छ?
न्यायाधीश विहीन हुने अवस्था आयो होइन? अब
विहीन हुने अवस्था होइन। यसै कारणले गर्दाखेरि संविधान राज्य सञ्चालनको विधान हो। त्यो राज्य सञ्चालनको विधान जनताको इच्छा अनुसार चल्छ। जनताको इच्छा बमोजिम तपाईँ दुई तिहाई मत प्राप्त गर्नुभएको छ भने र यो संविधानले तपाईँलाई काम गर्न दिँदैन भने संविधान अन्त्यको घोषणा गर्नुहोस्, होइन भने नेपाली जनताले दुई तिहाई दिएर तिमीलाई जिताएको के अर्थ भयो? म नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर नेपाली जनताले तपाईँलाई भोट दिएर पठाउने, अनि तिनै नेपाली जनताले पठाएका प्रतिनिधिले राज्य चलाउनका लागि कामै गर्न नपाउने। किन नपाउने? संविधानले नपाउने। संविधान कसले बनाएको? यो संविधान बनाउँदा रासपा भन्ने पार्टी कुनै थियो देशमा?
थिएन,
अनि 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान कसले बनायो? अनि कम्युनिस्ट भएर सर्वहाराको अधिनायकवाद मान्ने मान्छे राष्ट्र ब्याङ्कबाट 100 केजी सुन लिएर पशुपतिमा सुनको जलहरी चढाउने केपी शर्मा ओली त कहाँ पुग्नुभयो भने पशुपतिनाथले श्राप दिएछन् कि वरदान दिएछन् कम्युनिस्टहरूलाई?
त्यो पर्दैन भनेको
त्यो पर्दैन मात्रै होइन, तपाईँले पशुपतिमा सुनको जलहरी चढाउँदा पनि भ्रष्टाचार भन्थे, तर तिमी साम्यवादीले त सुनको जलहरी चढाए पनि भगवान पशुपतिनाथले त म्यानेज गर्नु भएन। यसै कारण अब फेरि जसरी केपीजीले सुनको जलहरी चढाउँदाखेरिको अहिलेको जे अवस्था हामी हेर्दैछौँ, तपाईँले पनि अस्ति 13 गते जुन प्रकारको शपथ ग्रहण गर्नुभयो, हिन्दुत्व, धर्म, ग्रन्थ, सभ्यता, संस्कृति राखेर त्यो गीतामा भनेको छ नि, नराणाम च नराधिप, मानिसमा सर्वश्रेष्ठ भनेको म राजा हुँ भनेको छ। भनेपछि अब तपाईँले नराणाम च नराधिपको शपथ ग्रहण गरे हो कि होइन?
हो,
हो भनेदेखि गणतन्त्र कसरी भयो त?
राज्याभिषेकै भन्ने भयो,
होइन भनेदेखि अब तपाईँ यो संविधान बोकेर हिँड्ने के काम छ? यसैले मैले सुरुमा भने यो गणतन्त्रको अन्त्य हो।
पुष्टि पनि गर्नुभयो। गर्न त एउटा कुरा विष्णु सर, यो दुई तिहाईको सरकार कहाँसम्म पुग्ला र कहिलेसम्म चल्ला भन्ने सोच्नु भएको छ यहाँले भन्ने हो?
यो politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन। त्यसै कारणले गर्दा अहिले नै यो केही भनिहाल्ने बेला त भएको छैन, तर प्रारम्भमा जे सिम्टम देखिँदैछ अहिले, हिजो प्रधानमन्त्रीजीले सायद यो हाम्रो कोशी प्रदेश अर्को कुन प्रदेशका कर्णालीका मान्यहरूसँग कुरा गर्दा मसँग राजनीतिक कुरा नगर्नुहोस् भन्नुभयो अरे, त्यही सुने हो आम सञ्चारमा।
कोशी कर्णालीका
अब यो देशका मान्छेले प्रधानमन्त्रीसित संसद सदस्यले राजनीतिक कुरा नगरेपछि यो देशको राजनीति कसले चलाउँछ?
अब विकास निर्माणका मात्रै कुरा हुने होला नि त,
विकास कसलाई गर्ने? देशलाई।
देशलाई
देश भनेको राजनीतिभन्दा बाहिर हुन्छ।
हुँदैन,
र फेरि अर्को कुरा, अस्ति के अरे माघ 5 गते तपाईँले जनकपुरमा पहिलोचोटि भाषण गर्दा के भन्नुभएको छ? अब जनकपुरका जनता अधिकार र कर्तव्य माग्नका लागि काठमाडौँ आउनु पर्दैन, पशुपतिनाथको दर्शन गर्न आए हुन्छ भन्नुभयो। हिजो भन्नुभयो मसँग राजनीतिको कुरा नगर्नु भनेर। त्यसो भने अस्ति तपाईँले भाषण गर्नुभएको र हिजो तपाईँले कर्णाली र कोशी प्रदेशका मान्यज्यूहरूसँग गर्नुभएको कुरा अनुसार त्यसो भने दिल्लीबाट पशुपतिनाथको दर्शन गर्न आउने हिन्दूवादी र जनकपुरबाट पशुपतिनाथ दर्शन गर्न आउने हिन्दूवादी एउटै हुन्?
फरक भए
हो, कसरी फरक भयो? किनभने काठमाडौँ पशुपतिनाथको दर्शन गर्न मात्रै आउनु, अधिकार कर्तव्य खोज्न। तपाईँ सङ्घीय गणतन्त्र नेपालको प्रधानमन्त्री हो कि होइन?
हो।
अनि जनकपुरका जनता आफ्नो सङ्घमा आपत्ति उठाउन नआए दिल्ली जाने?
राज्य विभाजन गरिदिनु होला विष्णु सर तपाईँले फेरि यसरी भए
फेरि मैले गरे होइन। त्यतिखेर गगन थापाजीले पनि के भन्नुभयो? म त मधेस र पहाडलाई जोड्न आएको भन्नुभयो। मधेस र पहाड कहिले टुटाउनु भएको थियो?
टुटाउनु भएको रहेछ नि, तब न जोड्न आउनु हो। त्यसै कारणले राजा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता र संसारको एकमात्र हिन्दू राष्ट्रको एकताको परिचय हुन्छ। यसैले तपाईले 13 गते शपथ ग्रहण गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। बालेनजीले आफ्नो मात्रै खुसीले गर्नुभयो होला यो। अनि निर्मल निवास र शीतल निवास सँगसँगै छ। जेनजी आन्दोलनमा शीतल निवास डढ्यो त निर्मल निवास देखेन त्यसले?
देखेन छ।
देखेन छ होइन। शीतल निवास डढ्यो भन्दा तपाईँले पनि हो भन्नुभयो। अब फेरि मैले भन्छु यो वकिलहरूको कुरा अलि त्यस्तै हुन्छ। मैले भन्छु यो शीतल निवास डढ्या होइन, यो गणतन्त्रको राष्ट्रपति निवास डढ्या। राष्ट्रपति निवास डढ्यो भनेको होइन, राष्ट्रपति नडढिकन निवास डढ्छ भने अनि त्यही खरानीले गराएको शपथ ग्रहण, त्यो पनि हिन्दू राष्ट्र
भनेपछि त नेपालमा राज संस्थाको विकल्प
होइन। हामीले हेरेनौँ यतिन्जेल। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, हालाकि विचारको कारणले म वैचारिक कारणले निकट छु, म अलिकति आफ्नो धारणा अघि पछि पनि सधैँ राखेकै हुँ मैले।
पर्याय गाली पनि गर्नुहुन्छ गल्ती गरेका बेला, होइन भने
होइन नि, गाली होइन यो। अहिले एकमात्र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव जितेको कोही मानिस हुनुहुन्छ, नाम मैले लिइराख्न आवश्यक पर्दैन, तर गएको चुनावमा तपाईँ हामी भन्नुहोस् अथवा राजावादी, हामी प्रतिनिधि सभामा 14 जना मान्छेहरू थियौँ। अहिले एकजना मान्छेले मात्रै चुनाव जित्यो। कसले जित्यो? राजाको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छेले जित्यो। अनि राजाको बारेमा जनमत सङ्ग्रह गर्दा 50 जना नेपालीले गणतन्त्रको पक्षमा भोट हाले, 52 जनाले राज संस्थाको पक्षमा भोट हाले भनेपछि राजालाई जीवन पर्यन्त बाँड्नुभयो कि बाँड्नु भएन तपाईँले? त्यस्ता राजावादीलाई अनि नेपाली जनताले भोट हालेनन्। अनि अहिले त्यो देशको पार्टी, त्यो पार्टीको नेता बालेनको जीको पार्टीलाई रासोपालाई 2/3 पुर्याउनका लागि पुग्दैन भने हिन्दू राष्ट्रको कुरा गर, हामी 2/3 पुर्याइदिन्छौँ भनेर उहाँले सार्वजनिक भन्दै हुनुहुन्छ।
सार्वजनिक रूपमै भनेको छ।
अनि उहाँलाई फेरि राज संस्था चाहिएन, हिन्दू राष्ट्र मात्रै भन्नुभयो नि। किनभने उहाँ त आफू राष्ट्रिय प्रजातन्त्र पार्टीको नेपालको अध्यक्ष हुँदा हुँदै सूर्य चिन्ह लिएर चुनाव लड्ने मान्छे होइन। त्यस्तो प्रवृत्तिलाई अनि अघि तपाईँले भने जस्तो जनताले भोट कहाँ हाल्ने त?
यहाँ त
अब अहिले कतिवटा पास्टरहरू चुनाव जितेका छन्, अब आम संसारमा धेरैचोटि देखिएको छ। अब जनताले ती पास्टरको पनि त हिसाब राख्लान्, होइन भने अहिले तिमीलाई जसरी हिजो केपी ओली, शेरबहादुर अथवा यो प्रचण्डलाई 2/3 दिएका थिए र आज अहिले 0 बनाएर हिरासतमा पुर्याएका छन् जनताले। अब अहिले 2/3 पाएको तिम्रो पनि हिरासतको बाटो चाहिँ बन्द हुँदैन नि। जे दिएको छ त्यो म्यान्डेटलाई सम्मान गर।
जनताले दिएको म्यान्डेटलाई सम्मान गरेन भने बालेन शाह, रवि लामिछानेहरू, अब रवि लामिछाने फेरि भन्न पर्यो, बालेन शाहहरू पनि जेल जानुपर्ने स्थिति आउँछ भन्नु अन्यथा हुँदैन।
होइन, किनभने जेल भनेको नि बाख्रा थुन्नलाई बनाएको हुँदैन नि, जेल भनेकै मान्छे बस्ने हो।
त्यसो भए अन्त्यमा विष्णु सर एउटा कुरा बताइदिनुहोस्, नेपालमा एमसीसी, एसपीपी या यो अहिलेको 2/3 राजनीति होस् या अघि, किनभने निचोड निकाल्नतिर गएँ म, या राप्रपाले पाएको मत, कङ्ग्रेस एमाले पाएको मत भनेको यहाँबाट राज संस्थाको मुद्दा कम्प्लिटली टुङ्ग्याउने रणनीति हो, सके देशै सिद्ध्याउने, होइन भने राज संस्थाको मुद्दा चाहिँ टुङ्ग्याइदिने प्रपञ्च अनुसार नै यो अगाडि बढिरहेको छ त जनतालाई म्यानुपुलेट गरेर।
हो। त्यसै कारणले अहिले अल्गोरिदम भन्ने एउटा के नयाँ शब्द आएको रहेछ, स्टेप बाई स्टेप, एक पछि दुई। अहिले पनि अमेरिकन युथ काउन्सिलवाला कुरालाई बालेन र रविहरू इन्कार गर्न सक्छन्?
छैन।
यो देशको
गृहमन्त्री त बार बार हाम्रो संरक्षक हो भनेका व्यक्ति हुन्।
अब एकैछिन गृहमन्त्रीलाई दोस्रो लाइनमा राखौँ न। अनि देशमा युद्ध आदि इत्यादि जे जे भयो भने त देशमा शान्ति सुव्यवस्था हुँदा पो, अमन चैन हुँदा पो राजनीति, पार्टी, दल, भोट, चुनाव हुन्छ। देश भोलि सङ्कटमा, युद्धमा, त्यस्तो प्रकोपमा पर्यो भने सेना नै हो, सैन्य बल नै हो। राज्य चल्ने भनेको शस्त्र बल कि शास्त्र बल? अहिले यो एसपीपीको नाउँबाट यो देशको सेनापतिजीले सार्वजनिक रूपमै भन्नुभएको छ, होइन यो अमेरिकी सेनासँग सहकार्य गर्नका लागि आएको यो एउटा हाम्रो सैन्य विकास आदि इत्यादि गतिविधि हो भनेर भन्नुभएपछि हामीले अमेरिकी सेनासँग अब एमसिसी पास गर्दा त एमसिसी लागू भएको ठाउँमा नेपालको कानुनै लाग्दैन, त्यहाँ अमेरिकीहरूले जे गरे हुन्छ गडगडी त्यो छँदैछ। अब एसपीपीवालाले सैनिक सहकार्य पनि भनेपछि अहिले इरान, अमेरिका, इजरायल लगायतका युद्धमा बहराइन, कुवेत, मलेसिया खाडी राष्ट्रहरूमा त्यहाँ निरन्तर अमेरिकी बेस क्याम्प छ र त्यो इरानले आक्रमण गरिराखेको छ भनेपछि यहाँ त्यो बेस क्याम्पको परिलक्षण हो कि होइन? किनभनेदेखि अहिले तपाईँले चुनाव जित्नु भएपछि मलाई लाग्छ मनमोहन प्राविधिक विश्वविद्यालयमा सी जिनपिङको the governance of China भनेर पुस्तक तपाईँले जलाउनु भयो र चिनिया एम्बेसेडरको आपत्ति छ। तपाईँले आफै भनिहाल्नुभयो बारबरा फाउन्डेसनका हामी यो गतिविधिमा संलग्न छौँ भनेर सुदन गुरुङजीहरू भन्दै हुनुहुन्छ भने नेपाली जनताले कसलाई मत हाले? यसै कारणले साँच्ची भन्ने हो भने त होइन, घन्टीमा भोट हालेनौ भने आमा बाउ तिमीहरूलाई हामी खाने पैसा पनि पठाउँदैनौँ भनेर युरोप अमेरिका बसेका केटाकेटीले भने भन्ने कुरा पनि त सार्वजनिक भएको छ। भने यो यत्रो यो षड्यन्त्र साम्राज्यको लागि हिजो राजा वीरेन्द्रको वंश विनाश किन भयो? उनले नेपालको रक्षा र परराष्ट्र नीति, यहाँको जलस्रोत आदि इत्यादि जे जे होस् त्यो कुरा गतिविधि मानेन।
सार्वभौम सत्तासँग सम्झौता गर्न तयार भएनन्।
116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मनाउने राजा वीरेन्द्र, त्यही राजा वीरेन्द्रको टाउकोमा टेकेर निलो झन्डा फहराएर घन्टीवालाहरू, चर्चको घन्टी कि मन्दिरको घन्टी? बालेनले देखाउँदा त मन्दिरको घन्टी जस्तो देखियो, तर निर्वाचनमा त अथवा रविजीको दोहोरो नागरिकता र पासपोर्टले त यो त फेरि चर्चको घन्टी जस्तो देखिन्छ नि त। यसैले गर्दाखेरि मलाई लाग्छ हामी अत्यन्त इन्डो पेसिफिक स्ट्राटेजी अथवा एसपीपीवाला संवेदनशील घटना र परिस्थितिमा छौँ र त्यसलाई सम्बोधन गर्नका लागि यो सरकारलाई फेरि पनि अब म त राजा पनि धर्म पनि मान्ने मान्छे, त्यो पशुपतिनाथले आशीर्वाद गर्नुको अर्को विकल्प देखिरहेको छैन।
हवस् विष्णु सर, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।